जीवनमा तिमीहरू हरेस नखानको निम्ति, शिथिल नहुनको निम्ति, स्थिर रहिरहनको निम्ति तिमीहरूले ख्रिस्ट येशूलाई हेर, जो हाम्रो विश्वासको एउटा प्रमुख व्यक्ति हुनुहुन्छ, विश्वास सुरु गर्ने व्यक्ति हुनुहुन्छ, उहाँलाई हेर, जसले चाहिँ परमेश्वरको राज्यमा भनेको यानि कि स्वर्गको आनन्दलाई चाहिँ केही जस्तो नठानिकन, भन्यो भने त्यो कुरालाई पक्रिराख्ने एउटा वस्तु जस्तो नठानिकन उहाँ संसारमा आउनुभयो र कष्ट भोग्नुभयो, यातना भोग्नुभयो। पापीहरूले यानि कि मानिसहरूले उहाँलाई क्रुसमा टाँगे, उहाँले यातना भोग्नुभयो। बाइबलले प्रष्टसँग भन्दछ, उहाँ शक्तिशाली हुनुहुन्थ्यो, उहाँ सर्वशक्तिमान हुनुहुन्थ्यो, तर क्रुसमा उहाँ शक्तिहीन बन्नुभयो। उहाँ आफै जीवन हुनुहुन्थ्यो, तर हाम्रो निम्ति उहाँले आफ्नो जीवन क्रुसमा दिनुभयो। उहाँ दयालु हुनुहुन्थ्यो, तर उहाँले दया पाउनु भएन प्रियरो। उहाँ मानिस जातिको निम्ति उहाँको आनन्दलाई, उहाँको स्वर्गीय वैभवलाई उहाँले छोडिकन संसारमा आउनुभयो। यदि हामी यस्तो त्यो येशू ख्रिस्टलाई, त्यो क्रुसलाई हामी हेर्छौँ भने हामी हरेस खाँदैनौँ। धेरैचोटि हामी क्रुसलाई, येशूलाई हेर्न छोडेर, त्यो क्रुसलाई हेर्न छोडेर अरू व्यक्तिहरूलाई हेरी पठाउँछौँ र धेरैचोटि हामी संसारका कुरालाई हेरी पठाउँछौँ। तब हामी हताश बन्छौँ, तब हामी हार्छौँ। धेरैचोटि हामी हारेको महसुस गर्छौँ, हामी हरेस खाएको महसुस गर्छौँ। तर हिब्रूको लेखकले यसरी भन्दछन् कि तिमीहरू हरेस नखाऊ, कि तिम्रो विश्वास सुरु गर्नुहुने, क्रुसमा टाँगिनुहुने ख्रिस्ट येशूलाई हेर, उहाँले तिमीलाई स्थिर पार्नुहुनेछ।